हाम्रो देश नेपालमा हिजो जेनजीको आन्दोलन भएको थियो र त्यो आन्दोलनमा 19 जनाको मृत्यु भएको थियो। सरकारले 19 जना आन्दोलनकारीहरूलाई ताकी ताकी गोली हानेर मारेको थियो र त्यसको बदला स्वरूप आजको दिनमा फेरि पनि जनताहरू आक्रोशित भएर जेनजी मात्र नभएर सबै उमेर समूहका जनताहरू चाहिँ सडकमा उत्रिएर हिजो मृत्यु भएका आन्दोलनकारीहरूको बदला लिनको लागि, त्यसको रिस पोख्नको लागि आज फेरि सडकमा उत्रिएर उनीहरूले आन्दोलन गरेका छन्। आजको आन्दोलन एकदमै उग्र देखिएको छ र आज चाहिँ धेरै नेताहरूको घर जलाउने काम पनि भएको छ। सांसद भवन पनि गएर उनीहरूले जलाउने काम गरेका छन्। प्रधानमन्त्री केपी ओलीले पनि राजीनामा दिइसकेका छन्, उनको घर पनि जलिसकेको छ। अनि त्यसै गरी प्रचण्डको घर, शेरबहादुर देउवाको घर, रामचन्द्र पौडेल राष्ट्रपतिको घर, धेरै नेताहरूको मन्त्रीहरूको घर चाहिँ जलाउने काम भएको छ र अझै पनि निरन्तर जारी नै छ आन्दोलन। झन् उग्र हुँदै गएको छ। कतिपय नेताहरू देश छोडेर भाग्ने तयारी गरेको र उनीहरूलाई रोक्ने पनि आन्दोलनकारीहरूले रोक्न खोजिरहेको भन्ने पनि त्यस्तो खालको खबर पनि आइरहेको छ। हिजो सोमबार जुन खालको आन्दोलन सुरुवात भयो, त्यो आन्दोलनकारीहरूको माग मुद्दा चाहिँ के रहेछ त भनेर हेर्दाखेरि त उनीहरूले सोसियल मिडियालाई अनब्यान गर्नुपर्छ भन्ने चाहिँ उनीहरूको मुख्य माग होइन रहेछ। सो हो, सोसियल मिडियालाई अनब्यान गर्नुपर्छ पनि उनीहरूको धारणा रहेछ, तर पनि मुख्य उनीहरूको माग चाहिँ के रहेछ भन्दाखेरि चाहिँ भ्रष्टाचार अन्त्य गर भन्ने उनीहरूको माग रहेछ। र यो चाहिँ अलिकति के देखिन्छ त भन्दाखेरि शङ्कास्पद देखिन्छ। आज भएको आन्दोलनको त अब हिजो भएका मृत्यु भएका आन्दोलनकारीहरूको त्यसको आक्रामक भएर त्यसको रिस पोख्ने, त्यसको बदला लिनको लागि आज आन्दोलन भयो भन्ने बुझिन्छ। तर हिजो जुन आन्दोलन भएको थियो हिजो सोमबार, त्यो के को लागि भएको थियो भन्ने कुरा चाहिँ मुख्य रूपले हेर्दाखेरि उनीहरूको मुद्दा के थियो त, उनीहरूको माग के थियो त भन्दाखेरि करप्सन, भ्रष्टाचार रोक भन्ने उनीहरूको मुख्य माग थियो। सोसियल मिडियालाई चाहिँ अनब्यान गर भन्ने उनीहरूको मुख्य माग थिएन, तर भ्रष्टाचारलाई चाहिँ अन्त्य गर भन्ने उनीहरूको मुख्य माग थियो। र यो भ्रष्टाचार अन्त्यको लागि आन्दोलन गर्ने भनेको त अरू बेला पनि गर्न सकिन्थ्यो, तर ठ्याक्कै चाहिँ यही सोसियल मिडिया ब्यान भएको बेलामा चाहिँ कसरी भयो त भन्ने कुराहरू चाहिँ हामीले सोच्न जरुरी छ। र यसको पछाडि चाहिँ एकदमै षड्यन्त्र छ कि जस्तो मलाई लाग्छ, किनभने षड्यन्त्रकारीहरूले अवसर हेरेर बसेको हुन्छ कतिखेर चाहिँ जनतालाई उत्तेजित बनाउने, किनभने सरकार परिवर्तन गर्नको लागि केही न केही उथलपुथल चाहिँ हुनैपर्छ क्या। र सरकार परिवर्तन गर्ने यिनीहरूको चलखेल षड्यन्त्रकारीहरूको पछाडि हात छ भन्ने चाहिँ मैले चाहिँ अब महसुस गरेको छु। अब बिना योजना चाहिँ यति ठुलो आन्दोलन चाहिँ हुँदैन। यति धेरै मान्छेहरूको मृत्यु भयो भने त 15-20 जना भनेको त थोरै होइन नि त, होइन? र यति धेरै मान्छेहरूको मृत्यु हुने गरेर चाहिँ अब धेरै नेताहरूको घर जल्ने, सरकार नै अब परिवर्तन हुने गरेर जुन आन्दोलन भएको छ, यो बिना योजना चाहिँ भएको होइन जस्तो मलाई लाग्छ। र यो खालको आन्दोलन चाहिँ एक्कासी भयो अनि त्यसपछि नसोचेको तरिकाले चाहिँ त्यति धेरै मानिसहरूको मृत्यु भयो र यो चाहिँ कसरी भयो त भन्ने कुराहरू हामीले एकदमै सोच्न जरुरी छ। अब नेपालमा लोकतन्त्र फेल भएको होइन, तर लोकतन्त्रलाई चलाउने जुन ब्राह्मणवादी शक्तिहरू छन् उनीहरू चाहिँ फेल भइसके। लोकतन्त्रलाई उनीहरूले चलाउन जानेनन् अथवा लोकतान्त्रिक ढङ्गले चाहिँ उनीहरूले लोकतन्त्रलाई चलाउन सकेनन् र चाहेनन्। उनीहरूले मनपरी तन्त्र गरेर उनीहरूले चलाइरहे, जसले गर्दाखेरि नेपालमा लोकतन्त्र असफल भएको हो कि जस्तो उनीहरूले देखाउन खोजे। त्यसले गर्दाखेरि जनताहरू चाहिँ के भयो त भन्दाखेरि लोकतन्त्र आए पनि यस्तै रहेछ भनेर चाहिँ जनता निराश भए र निराशाले चाहिँ के गर्छ भन्दाखेरि आक्रोश उत्पन्न गर्छ, जसले गर्दाखेरि राजावादीहरूले बोल्ने अवसर पाए। अब फेरि राजा नै आउनुपर्छ भनेर उनीहरूले माग मुद्दाहरू उठाए, तर राजाको पक्षमा आन्दोलन गर्न कोही पनि जनताहरू अगाडि आएनन्, जसले गर्दाखेरि राजावादीहरूको आन्दोलन असफल भयो। र अहिलेको समयमा जुन आन्दोलनकारीहरू आएका छन् उनीहरूको क्लियर मुद्दा के हो त भन्ने कुरा उनीहरूले देखाएका छैनन् र त्यो आन्दोलनको योजना कसले बनायो, त्यसको नेतृत्व कसले गर्यो भन्ने कुरा पनि लुकाइएको छ। त्यत्तिकै जेनजी भनेर नाम देखाएको छ, तर त्यो आन्दोलनकारीहरूको माग मुद्दा, त्यसको चाहिँ योजना कसले बनायो भन्ने कुराहरू स्पष्ट छैन। अहिले आन्दोलनकारीहरूले कस्तो कस्तो नेताहरूको घर जलाए भनेर हेर्दाखेरि तपाईँहरूले त्यहाँ एमालेका नेताहरूको, माओवादीका नेताहरूको, अनि त्यस्तै गरी काङ्ग्रेसका नेताहरूको घर जलाएका छन्। उनीहरूलाई चाहिँ राजीनामा दे भनेर माग गरिरहेका छन्। केपी चोर देश छोर जस्ता नाराहरू लगाएका छन्। यिनीहरू तिनै नेताहरू हुन् जसले चाहिँ लोकतन्त्रको नाममा मनपरी तन्त्र, ब्राह्मण तन्त्र उनीहरूले चलाए। र अहिले जसरी उनीहरूले सोसियल मिडिया ब्यान गर्ने चाहिँ दुष्प्रयास गरे, सोसियल मिडिया खुल्ला गर्नको लागि भएको आन्दोलन भन्दा पनि पहिलादेखि नै जनताहरूमा जुन निराशा थियो त्यो चाहिँ एकैचोटि पोख्ने काम भएको छ अहिलेको समयमा। मलाई के लाग्छ भने यो राजावादीहरूले र विशेष गरी हिन्दूवादी शक्तिहरूले आफ्नो मुद्दा लिएर जाँदाखेरि जनताहरू अगाडि नआएपछि, राजावादीको नाममा आन्दोलन गर्दाखेरि जनताले साथ नदिएपछि अब भ्रष्टाचारको नाममा आन्दोलन गर्ने र त्यसमा पनि मुख्य चाहिँ युवाहरूलाई प्रयोग गर्ने यिनीहरूको योजना हो कि जस्तो मलाई लागेको छ। यो नै हो भनेर भन्न त सकिँदैन, तर पनि शङ्का चाहिँ लाग्छ। किनभने जेनजी युवाहरू भनेको उनीहरू भनेको 12-13 वर्षदेखि लिएर 25, 26, 28 वर्षसम्मको युवाहरूलाई मानिन्छ। र यस्तो खालको युवाहरू कस्तो हुन्छ भने उनीहरूको भर्खरै के सही के गलत भनेर छुट्याउन सुरु गरेको उनीहरूको जुन समय हुन्छ, उनीहरूले पूर्ण रूपले चाहिँ के सही के गलत भनेर छुट्याउन सक्दैन। तर अब बिस्तारै छुट्याउन सक्ने जुन समय हुन्छ त्यही समयको युवाहरूको कलिलो अवस्था हो त्यो भनेको। र यो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि मान्छेहरू एकदमै आक्रोशित हुन्छ हैन, एकदमै बल उनीहरूले देखाउँछन् र उनीहरूलाई सजिलै तरिकाले चाहिँ माइन्ड डाइभर्ट गरेर चाहिँ गलत दिशातिर चाहिँ लैजाने काम पनि षड्यन्त्रकारी राजनीतिज्ञहरूले गर्छन्। र हिजो भएको जुन जेनजीको पहिलो दिनको आन्दोलन थियो त्यसमा सुरुवातमा त शान्तिपूर्ण आन्दोलन गर्ने भनेर चाहिँ उनीहरूले भनिरहेका थिए, तर बिचमा चाहिँ के भयो भने ती आन्दोलनकारीहरू नै उग्र बनेर चाहिँ जिस्काउने काम गरे। त्यसपछि नेपाल सरकारले पनि के गर्यो भने ऊ त हत्यारा सरकार हो, उसले त झन् गोली चलायो, मार्यो होइन। आन्दोलनकारीहरूलाई मारिसकेपछि अरू जनताहरू त झन् आक्रोशित भए, देश विदेशका जनताहरू झन् आक्रोशित भए र आजको दिन त झन् आन्दोलन झन् धेरै उग्र भएर चाहिँ नेताहरूको घर जलाउने अनि सांसद भवनमा छिरेर चाहिँ पुरै आगजनी गर्ने काम भएको छ। तर आजको दिनमा चाहिँ के छ भने प्रहरीले मार्ने गरेर चाहिँ गोलीहरू चलाएको छैन, तर रबर गोलीहरू चाहिँ चलाइरहेको छ। उनीहरूलाई आन्दोलनलाई नियन्त्रण गर्ने प्रयास त गरिरहेको छ, तर हिजोको जस्तो चाहिँ ताकी ताकी गोली चाहिँ आज हानेको छैन। र हिजो जुन 19 जनाको मृत्यु भयो र सयौँ घाइतेहरू भए, यो चाहिँ एकदमै दुःखद घटना, एकदमै नसोचेको तरिकाले एक्कासी भएको घटनाहरू थियो र यो चाहिँ एकदमै निन्दनीय छ। तर हामीले के बुझ्नुपर्छ भने यो आन्दोलन त भयो, सरकार पनि अब परिवर्तन हुन्छ, तर यो सरकार ढलेपछि अब कस्तो खालको सरकार आउँछ त, त्यो सरकारले चाहिँ के देश र जनताको पक्षमा काम गर्न सक्छ त भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न हो कि। नेपालमा जति पनि राजनैतिक दलहरू छन्, जति पनि राजनैतिक नेताहरू छन्, उनीहरूको नयाँ विचारै छैन, उनीहरूको सबै ब्राह्मणवादी सोचबाट ग्रसित छन्। अहिले जुन बालेन शाह अनि त्यसपछि रवि लामिछाने भन्ने यिनीहरू आएका छन्, यिनीहरूमा पनि नयाँ सोच छैन के। उनीहरूले पनि सरकारमा पुगेपछि नयाँ तरिकाले देश चलाउँछन् भन्ने चाहिँ विश्वास छैन, उनीहरूको आशा नै छैन के। रवि लामिछाने त झन् भ्रष्टाचारको मुद्दामा उसले त झन् कति धेरै भ्रष्टाचार पहिले नै गरिसकेको मान्छे हो हैन। र अब यस्तो खालको मान्छेहरू अब सरकार बन्यो भने के गर्ला त यिनीहरूले नयाँ काम, के देश र समाजको लागि यिनीहरूले काम गर्ला त भन्ने कुरामा चाहिँ मलाई पटक्कै विश्वास लाग्दैन। र अब चाहिँ हामीले आन्दोलन गरेपछि नयाँ सरकार त बनाउने, तर त्यो सरकार कस्तो खालको सरकार बनाउने चाहिँ भनेर चाहिँ हामीले बुझेनौँ। त्यत्तिकै चाहिँ हामीले आन्दोलनमा हाम फाल्यौँ, तर हामीले कसको लागि लड्ने त हैन, कस्तो खालको सरकार ल्याउनको लागि चाहिँ हामीले आन्दोलन गर्ने त भन्ने कुरा चाहिँ नबुझिकन अहिलेको युवाहरू आन्दोलनमा हाम फालेको जस्तो मलाई लाग्छ। अब नेपालमा लगभग 500 वर्षदेखि हिन्दू ब्राह्मणवादीहरूले नै सरकार चलाइरहेका छन्। अबको समय चाहिँ कस्तो खालको समय हो त भन्दाखेरि अब मूलवासी, अहिन्दू मूलवासी बुद्धिस्टहरूले देश चलाउने समय हो अबको समय भनेको। तर यहाँको अहिन्दू मूलवासीहरू चाहिँ उनीहरूले बुद्धलाई चिनेका पनि छैनन् राम्रोसँग, बुद्धको दर्शन पनि उनीहरूले बुझेका छैनन्। भन्नुको मतलब उनीहरू तयार छैनन् देश चलाउनको लागि, उनीहरू मानसिक रूपले तयार छैनन्, उनीहरू राजनैतिक रूपले चेतनशील छैनन्। र त्यो राजनैतिक रूपले, मानसिक रूपले, सांस्कृतिक रूपले, धार्मिक, आर्थिक रूपले चाहिँ मूलवासीहरू सचेत नभइकन उनीहरूले सरकारमा गयो भने उनीहरूले सरकार चलाउन सक्दैनन्, उही पुरानै ढङ्गले चलाउँछन् फेरि। त्यही भएर पहिला चाहिँ के जरुरी छ त भन्दाखेरि नेपालको मूलवासीहरू आर्थिक, राजनैतिक, धार्मिक, सांस्कृतिक, शैक्षिक यो सबै रूपले चाहिँ सचेत हुन जरुरी छ। अनि मात्रै उनीहरूले चाहिँ अब हामी देशमा गएर हाम्रो देश, हाम्रो नेपाल देश हाम्रो देश हो, हामी आफै चलाउने हो भनेर चाहिँ उनीहरूले सरकार बनाएपछि बल्ल नयाँ तरिकाले चाहिँ नेपाल चल्छ र नयाँ तरिकाले नेपाल चाहिँ के हुन्छ त भन्दाखेरि विकास हुन्छ। तर अहिले चाहिँ के छ त भन्दाखेरि देश नेपालको चाहिँ मूलवासीहरू तयार छैनन्। त्यही भएर अहिले हामी नेपालको मूलवासीहरू आन्दोलन गरेर कसलाई फाइदा हुन्छ त भन्दाखेरि अवसरवादी ब्राह्मणवादी शक्तिहरूलाई नै फाइदा हुन्छ। राजावादीहरूले चाहिँ बोल्ने ठाउँ पाउँछ, यिनीहरूले चाहिँ लोकतन्त्रको विरुद्धमा चाहिँ उनीहरूले अगाडि आउने चाहिँ उनीहरूले के गर्छ त भन्दाखेरि अवसर पाउँछ। तर लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हो, अरू होइन। तर त्यो लोकतन्त्रलाई चलाउने मान्छेहरू चाहिँ कस्तो त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यही भएर कुनै पनि आन्दोलनमा हाम फाल्नुभन्दा अगाडि चाहिँ हामीले त्यो आन्दोलन गरेपछि फाइदा कसलाई हुन्छ भन्ने कुराहरू चाहिँ सोच्न एकदम जरुरी छ। र अगाडि पनि मैले एउटा भिडियो अपलोड गरेको छु, त्यो भिडियो चाहिँ मैले हिजो रेकर्ड गरेको थिएँ, तर त्यो चाहिँ अपलोड हुन अलिकति ढिला भयो। र अहिले जुन यो भिडियो अपलोड गरेको छु, यो चाहिँ आजकै भिडियो, ताजा अपडेटहरू तपाईँलाई मैले सुनाइरहेको छु। मेरो विचार भनेको अबको नयाँ सरकार बन्यो भने पनि उसले नयाँ काम चाहिँ गर्न सक्दैन भन्ने चाहिँ मलाई चाहिँ लाग्दछ। र तपाईँहरूलाई के लाग्दछ आफ्नो विचार कमेन्टमा लेख्नुहोला। र जति पनि मानिसहरूको हिजो मृत्यु भयो, जति पनि मानिसहरूको हत्या भयो, उनीहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली, उनीहरूको परिवारलाई हार्दिक समवेदना चाहिँ व्यक्त गर्न चाहन्छु। र आज चाहिँ त्यस्तो नहोस्, आज चाहिँ कसैको पनि मृत्यु नहोस् है। धेरै हामीले उग्र भएर के भन्छ आन्दोलन नगरौँ होइन। अब नयाँ सरकार बन्छ भन्ने कुरा निश्चित भइसकेको छ। र विशेष गरी हाम्रो मूलवासी समुदायहरू चाहिँ कुरा नबुझिकन यस्तो खालको आन्दोलनमा चाहिँ हाम नफालौँ। आन्दोलन गरेर चाहिँ ज्यान फालेर चाहिँ फाइदा कसलाई हुन्छ भन्ने कुरा एकदमै सोचौँ। यस्तो खालको बलिदान, यस्तो खालको योगदानलाई चाहिँ त्यत्तिकै खेर जान नदिउँ। उपलब्धि राम्रो हुनु पऱ्यो नि त। बलिदान दिइसकेपछि त्यो बलिदान खेर जानु भएन होइन। अब आउने नयाँ सरकार चाहिँ मूलवासीको सरकार हुनु पऱ्यो, अनि मात्रै त परिवर्तन हुन्छ नि त। त्यही भएर अब हामीले आन्दोलन गर्दाखेरि मूलवासीको सरकार ल्याउनको लागि चाहिँ आन्दोलन गर्नुपर्छ के। फेरि ब्राह्मणवादी सरकारलाई ढालेर चाहिँ ब्राह्मणवादी नै सरकार ल्याउनको लागि हामी मूलवासी किन लड्ने, हामी किन मर्ने, यो कुरा चाहिँ बुझिदिनु हुन सबैलाई चाहिँ म धेरै धेरै अनुरोध गर्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। धन्यवाद।